स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा विदेशबाट मोबाइल ब्याङ्किङ कसरी प्रयोग गर्ने यसको बारेमा जानकारी गराउनेछु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँग विदेशबाट नै तपाईहरुले नेपाली मोबाइल ब्याङ्किङ चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले चाहिँ विभिन्न कुराहरूलाई प्रयोग गर्न सक्नुहुन्छ, जस्तै कि तपाईहरुले नेपालको मोबाइल नम्बरमा तपाईहरुले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ, तपाईहरुले चाहिँ नेपाली ब्याङ्कबाट नेपाली ब्याङ्कमा चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ, धेरै कुराहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यस भिडियोमा मैले तपाईहरुलाई चाहिँ तीनवटा तरिका बताएको छु। तपाईहरुले पक्कै पनि एउटा न एउटा तरिका चाहिँ प्रयोग अवश्य पनि गर्न सक्नुहुनेछ र कुन कुन तरिका रहेको छ यसको लागि चाहिँ तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब अवश्य पनि गरिदिनु होला है त। सबैभन्दा पहिले साथीहरू तपाईहरु चाहिँ विदेशमा हुनुहुन्छ र तपाईहरुले चाहिँ मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा मोबाइल ब्याङ्किङ चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। अब तपाईहरु चाहिँ कुन ब्याङ्कमा खाता छ तपाईहरुको, त्यो खाता भएको मोबाइल ब्याङ्किङ चाहिँ तपाईहरुले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो गुगल प्ले स्टोरलाई चाहिँ ओपन गरेर डाउनलोड गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ विदेशबाट सर्च गर्दाखेरि तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा आफूले प्रयोग गर्न चाहेको मोबाइल ब्याङ्किङ एप्लिकेसन चाहिँ पाउनु भएन भने चाहिँ तपाईहरुले चाहिँ नेपालबाट पनि कुनै पनि व्यक्तिलाई अथवा तपाईहरुको आफन्तलाई तपाईहरुले चाहिँ मगाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ इमोको मद्दतबाट चाहिँ तपाईहरुले चाहिँ एप्लिकेसन चाहिँ सेयर गरेर विदेशमा पनि तपाईहरुले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ सर्वप्रथम तपाईहरुले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र डाउनलोड गरिसकेपछि अब तपाईहरुले चाहिँ नेपालमा हुँदाखेरि चाहिँ मोबाइल ब्याङ्किङ प्रयोग गर्नुभएको थियो भने तपाईहरुले चाहिँ कुन मोबाइल नम्बर चाहिँ प्रयोग गर्नुभएको थियो, त्यो मोबाइल नम्बर चाहिँ अहिले कहाँ छ, नेपालमा कसैले प्रयोग गरिरहेको छ अथवा प्रयोग भइरहेको छैन भने पनि त्यो मोबाइल नम्बर चाहिँ सर्वप्रथम प्रयोग गर्नुपर्ने हुन्छ है त। किनभने त्यसमा एउटा ओटिपी कोड आउँछ र तपाईहरुले त्यो ओटिपी कोडको मद्दतबाट मात्रै तपाईहरुले चाहिँ विदेशबाट पनि मोबाइल ब्याङ्किङ प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ उहाँ त्यो नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। त्यसपछि त्यो नम्बर चाहिँ नेपालमा प्रयोग भइरहेको छ भने तपाईहरुले त्यहाँ ओटिपी कोड आउँछ र त्यो ओटिपी कोड चाहिँ तत्कालै माग्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ त्यो ओटिपी कोड उहाँ विदेशमा राख्नुभयो भने चाहिँ त्यहाँबाट सजिलैसँग तपाईहरुले चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। अर्को तरिका भनेको साथीहरू तपाईहरु चाहिँ विदेशमा हुनुहुन्छ र तपाईहरुले चाहिँ कुन ब्याङ्कमा खाता छ, तपाईहरुले चाहिँ कुन मोबाइल ब्याङ्किङ चाहिँ प्रयोग गर्न चाहनुभएको छ, त्यो मोबाइल ब्याङ्किङमा चाहिँ तपाईहरुले चाहिँ विदेशबाट नै तपाईहरुले चाहिँ आफ्नो विदेशमा रहेको मोबाइल नम्बर एड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ ब्रान्चमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। कुन ब्रान्चमा तपाईहरुको खाता छ त्यो ब्रान्चमा तपाईहरुले चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। कन्ट्याक्ट गर्नको लागि चाहिँ तपाईहरुले चाहिँ गुगलमा गएर तपाईहरुको कुन ब्याङ्कमा खाता छ त्यहाँनिर चाहिँ त्यो ब्याङ्कको नेम सर्च गर्नुभयो भने तपाईहरुको मोबाइल नम्बर, वाट्सएप सबै कुराहरू त्यहाँनिर चाहिँ डिटेल देखाइदिन्छ। त्यसपछि चाहिँ तपाईहरुले त्यहाँ कन्ट्याक्ट गरेर म विदेशमा छु र मैले मोबाइल नम्बर चाहिँ एड गर्न चाहन्छु भनेर चाहिँ के के प्रोसेसहरू रहेको छ तपाईहरुले त्यहाँबाट सबै प्रोसेसहरू गरेर पनि तपाईहरुले चाहिँ आफ्नो विदेशको नम्बर चाहिँ एड गर्न सक्नुहुन्छ र तपाईहरुले त्यहाँबाट सजिलैसँग आफ्नो विदेशको नम्बर राखेर पनि तपाईहरुले चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब साथीहरू अर्को तरिका रहेको छ, यदि तपाईहरु चाहिँ विदेशमा हुनुहुन्छ भने तपाईहरुले चाहिँ एउटा रेमिटान्स खाता खोल्न सक्नुहुन्छ। त्यो रेमिटान्स खाता भनेको विदेशमा रहने व्यक्तिहरूको लागि मात्र रहेको हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ विदेशबाट नै तपाईहरुले चाहिँ सबै प्रक्रियाहरू पुरा गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ रेमिटान्स खाता खोल्न सक्नुहुन्छ, केवाइसी गर्न सक्नुहुन्छ, सबै प्रक्रियाहरू चाहिँ गर्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईहरुले चाहिँ ब्याङ्कमा चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र कन्ट्याक्ट गरेर तपाईहरुले चाहिँ रेमिटान्स खाता चाहिँ खोल्न सक्नुहुन्छ र रेमिटान्स खाता खोलिसकेपछि चाहिँ तपाईहरुले विदेशबाट नै सबै कुरा प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू मैले तपाईहरुलाई चाहिँ तीनवटा तरिका बताइसकेको छु विदेशबाट मोबाइल ब्याङ्किङ कसरी प्रयोग गर्न सकिन्छ भनेर। तीनवटा तरिका मध्ये तपाईहरुले पनि एउटा न एउटा तरिका चाहिँ पक्कै पनि प्रयोग गर्न सक्नुहुन्छ र सजिलैसँग तपाईहरुले पनि विदेशबाट मोबाइल ब्याङ्किङ चाहिँ प्रयोग गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।